Welcome back to my new mini भ्लगमा साथीहरू। आज म तपाईँहरूलाई देखाउँछु तरकारी। यो हो मुला, कति ठुलो रहेछ है त, दामी। अनि यो चाहिँ चाउमिन हो, जापानमा यस खालको चाउमिन हो। म चाहिँ नजिकैको गेमु सुपाबाट किन्छु। जापानमा मासु एकदम महँगो छ, नेपालीलाई मासु फेरि धेरै मनपर्छ, धेरैजनालाई मासै मात्र खानुहुन्छ, सुरु सुरुमा आउँदा मिठो लाग्छ। यो चाहिँ पराठा हो, इन्डियन पराठा हो। यसमा 5वटा पिस हुन्छ, एकदम मिठो हुन्छ, ओइसी एकदम ओइसी हुन्छ। मलाई चाहिँ मनपर्छ है त साथीहरू। तपाईँ पनि किन्न सक्नुहुन्छ नजिकको गेमु सुपातिर गएर। यो चाहिँ मकै हो, यो कोन हो, हरियो मकै हो, एकदमै मिठो हुन्छ। यो चाहिँ धेरै महँगो पनि पर्दैन, जस्ट 100 रुपिस जति पर्छ। गेमु सुपामा सबै चिज सस्तो नै पाउँछ। जापानमा चाहिँ हामीले यस्तो खालको टमाटर, क्यान टमाटरहरू प्रयोग गर्छौँ। हरियो टमाटर त लास्टै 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 महँगो पर्छ, त्यो भएर यो नै ठिक हुन्छ। यो चाहिँ हेर्दा सेतो चाउमिन जस्तो लाग्छ, तर यो उदन हो। योमा सुप हालेर बनाउनु मिल्छ, चाउमिनमा चाहिँ मिल्दैन। त्यो भएर यो सेतो चाहिँ हेर्दा चाउमिन, सेतो चाउमिन भन्नु होला नेपालतिर हेर्ने साथीहरूले, त्यस्तो चाहिँ होइन। जापानमा चाहिँ अन्डा पाइन्छ, अन्डाहरू चाहिँ यो।